हरलाई हरनीलाई लै हारमानी बाजा
अनि
दाम पर्यो हजार एनी हजुर सरलाई सरनीलाई लै न्यौदोरी बाटेर।
इक्जाम मजाले दिनु होला।
पूर्णिमा हुँदैन त।
कस्तो मजा आयो हिजो
सिगरेट खानुपर्छ भाइ एउटा।
त गाइसहरू, welcome to Chamling Padam vlog. यहीँदेखि स्टार्ट गरिदिने हो।
है।
फाइनली म चाहिँ कहाँ जाँदैछु भने इक्जाम दिनु जाँदैछु।
अब यहाँ
तपाईँहरूलाई थाहै होला हिजो अस्तिदेखि इक्जाम थाहा छ नि, 12को हो, 12को इक्जाम हो होइन।
एक्जाम चाहिँ कतिको भन्ने कुरो थाहा छैन।
तर हिजो चाहिँ त्यो के अरे वैशाख पूर्ण थियो अनि घरतिर आइएको थियो होइन। अनि त्यही कारणले हामी चाहिँ जाँदैछौँ। मैले आज बुढालाई ल है त भनेर यसो।
बुढा चाहिँ न बुढै भएको छ नि त।
अनि भाउजू कतिको पढ्नु भएको छ त?
म त धेरै पढेको छु, बाँकी त्यस्तै।
पास त हुनुभएको छ नि त?
हजुर पास छैन।
पास त के छ त भानिज?
भनेको त मैले सिम्बल। ए सिम्बल पो हो त।
सिम्बल भने के भन्नुभयो? सिम्बल चाहिँ
नानी
फेरि नानी रे।
मलाई होला लाग्छ यस्तो नगर।
भन्नु न, म नानीलाई बोलाउँदैछु।
दुईजना गइसक्यो अगाडि होइन, अब हामी पछाडि आउँछौँ है त। ल के छ त अनि हिरो?
ठिक छ।
अनि हिजो त झ्याप थियो त।
अनि हुँदैन त पूर्णिमा, पूर्णिमा हुँदैन त।
कस्तो मजा आयो हिजो?
सिगरेट खानुपर्छ भाइ एउटा।
अब हामी हिँडिसक्यो होइन, तर आज इक्जाम चाहिँ कस्तो हुन्छ भने मलाई थाहा छैन होइन। तर मेरो इक्जाम चाहिँ लास्ट बिग्रिरहेछ। आज चाहिँ फेरि कुन विषय भनेर चाहिँ त्यो मलाई थाहा छ, भन्दिनँ म, मलाई लाज लाग्छ, लाज। जो दुईजना चाहिँ अगाडि गइसक्यो हुडुडु। कस्तो छ त हो?
राम्रो छ, राम्रो।
इक्जाम दिनु जाँदा पनि म यस्तो इन्जोय गर्छु यार। अनि हो त,
अनि यसले पास त होइन, यो रमाइलो गर्नु हिँडेको, यो पास गर्नु होइन, रमाइलो गर्नु थाहा छ।
रमाइलो गर्ने हो नि, के गर्नु त अब। आज चाहिँ फेरि केटाहरू पनि उहाँ बसेको सबै गाउँ आउने भयो, ए घर आउने भन्दै थियो। अब चाहिँ बुढाहरूसँग आउँछु है। ल अब यो चाहिँ हाम्रो बिजोलेको तेर्सोको बाटो है त। यो हामी चाहिँ अहिले बिजोले तेर्सो आइपुग्यौँ होइन। यहाँ रहेछ दुईजना। के भयो? तेल हालेको हो? तेल हाल्नु भएको? ल हामी बिजोलेबाट फेरि लागिसक्यो है त। अब चाहिँ हाम्रो पच्ची बाटोको यात्रा सुरु हुन्छ। ल कहाँ हिँडेको? ए दिक्तेल। त्यो चाहिँ फेरि यस्तो छ है, यहाँदेखिको चाहिँ यता चाहिँ कच्ची पुरै। कच्चीमा चाहिँ हामी बिस्तारो बिस्तारो स्लो मोसनमा जानुपर्ने हुन्छ, नभए वान मिस्टेक गेम फिनिस हुन्छ।
अब यो चाहिँ फेरि सब कताबाट जानु?
पछाडि यता तल्लो डिल बाटो लान्थ्यो भने यो बाटो गएको हो के?
ओ भान्जा, कुन बाटो गएको तिमी? यो बाटो गएको? जान्छ गयो।
ओइ यस्तै हो गाउँघरको बाटो चाहिँ। हाइवेमा चाहिँ राम्रै छ। अब यो यस्तो ठाउँ ठाउँमा चाहिँ कच्चीहरू सोलिङहरू गरेको हुन्छ होइन, त्यही हो। ल यो चाहिँ अहिले ठ्याक्क हामी लेखर्क भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ सबै बसाइ गएर चाहिँ अहिले चाहिँ एक घर मात्र बाँकी रहेको रहेछ है। आइआइआइआइआइ बाटो फेरि यस्तो छ कि चिप्लेर चिप्लेर अरे ठोकेर ठोकेर। अस्ति भान्जाले यहीँ बाइक ढल्काएको। हामी चाहिँ अहिले लामडाँडा ठ्याक्क आइपुग्यो है त। अब यहाँदेखि चाहिँ हामी सट्ट बिस्तारो है त। इक्जाम मजाले दिनु होला।
हस् धन्यवाद।
यो
के हो यो त यार, कसरी बोक्ने रे यत्रो? बुढोको गोजीमा यो लगाएको।
यो ल बाई।
बुढोको गोजीमा।
इक्जाम दिएर निस्किसक्यौँ। कस्तो भयो त?
सब बिग्रियो हौ आएर।
ल।
अब हामी कोठातिर लाग्दैछौँ है त।
लु बस ल,
ढाल्नु चाहिँ नढाल्नु है।
धाउँदैन मेरो जुन बाबा अलिक छोरीहरू अलिक पर पर भाग ल, छोरीहरू।
लड्नु नलडाउनु न, भइगयो नि।
कस्तो भयो केटा हो?
मेरो मात्रै हो।
आजको एक्जाम चाहिँ कस्तो भयो त केटा हो? आजको एक्जाम कस्तो हो?
आज त कुरै नगरौँ न,
हो बिग्रियो। ल अब चाहिँ हामी घर लागिँदैछ है त आज, अनि 2 गते छ बाँकी। भेटौ मेरो कट्टु।
ब्याग दिन्छ होला, यसो बोके जस्तो गर्नुपर्छ।
हामी चाहिँ अब जाँदैछौँ। कति गरिस् रे आज केटाहरू?
आज सब बिग्रियो।
ल बिस्तारै है त, भरेतिर भेटौँ ल। ल हामी ल भन्दै ल हामी घरतिर लाग्दैछौँ। सर दुईजना अगाडि लाग्यो होइन। ल हामी चाहिँ अहिले ठ्याक्क विद्यालयमा आइपुग्यो।
तेरो काम छैन यसो हिजो हले
दुईजना आउनु बाँकी नै छ। हामी तिनजना चाहिँ आइयो नि त मनिष। अनि त चाहिँ कहाँ निस्क्यो अरे?
के गर्नु यार, यो मिसिन बनाऊ न हौ।
फेरि हामी चाहिँ यहाँ केटाहरूसँग भेट भइसक्यो। हाम्रो आयुष भाइ पनि आइसक्यो र के अरे सङ्गम, अविनाश, पविनहरू चाहिँ भित्र छ। हाम्रो प्रवेश भाइ फेरि त्यहाँ आउँदैछ। केटाहरूको कस्तो भयो त हौ एक्जाम?
इक्जाम चाहिँ राम्रै भन्नुपर्छ है। इक्जाम एकदम राम्रो छ।
राम्रो
अब एउटा बाँकी छ कि त्यसलाई पनि राम्रो बनाउनु पर्छ।
के छ अरे?
अब एउटा बाँकी छ, त्यसलाई पनि राम्रो बनाउनु पर्छ।
सबै कट्यो अहिलेसम्मको?
कट्छ होला भनेको, लगभग लगभग कट्छ।
गर्छ तेरो?
के भलकमा आइहाल्छ किन कट्दैन भन्नु।
मेरो त अनि नकट्ने कुरै हुँदैन, बब्बाल भइरहेछ अनि।
हो अनिस कान्छाको?
रिजल्ट आएपछि थाहा हुन्छ हौ।
ल ठिक छ। मेरो चाहिँ भनेपछि एउटा पनि कटेन, सबैको कट्यो होइन। ल
यसो गरेर खानुहुन्छ
यो कुखुराको मासु हो,
हो। हिजोको माछाको माको
ठुलै थियो।
घाँटी खुइले काटेको
त्यो चाहिँ के हो, साग।
लट्टे साग
अहिले चाहिँ म घरमा आइसकेँ होइन। आएर पनि सुतेर पनि उठेर पनि अब चाहिँ हाम्रो यहाँ भात खाने बेला पनि हुनु लाग्यो।
खोइ त ऊ के भन्छ माथि यिनीहरू जो घाँस झार्दैछ नि त,
घाँस छैन अरे, त्यसो गरेर त्यो झार अमीले फाल्नु।
यस्तो डल्लो खालको पाएको पन्ध्रको बुढी दिँदैन फेरि
मैले त्यो है भनेको।
कोहीले।
कस्तो
ल त्यो पकाउँदा पकाउँदा एउटा गीत हान्नु नि त, गीत।
कस्तो गीत हान्नु परि परि भन्छस् है त, यहाँ खलखली पसिना भएको बेलामा
गीत गाउनु न एउटा कडा।
कडा छम छम घाँस डाले धेरै सम्झना ए ओइ मै झाले लु भयो।
के हो यस्तो गीत चाहिँ?
रेलीमै धागो यति राम्रो जुबानमै झाल्यौ कागो लु भयो यति भए।
ए ल अब दामी फेरि एउटा चाहिँ सुरुदेखि कुन अलिक खतरा आउँछ त्यो
भो
गीत गाउनु न एउटा दामी,
कस्तो दामी गाउनु त,
कुन आउँछ अलिक मजाले, गाईलाई घाँस काट्दै।
गाईलाई घाँस काट्दै,
पुरा खुब गाउनु त गाईलाई घाँस काट्दै भने हो त्यो के। ल
गाईलाई घाँस काट्दै बिर्सी त भयो।
ल एउटा कुन आउँछ त त्यो हान्नु नि त।
एउटा कस्तो हान्नु त आउँदैन त, बिर्सी त जान्छ, भरे भरे पो आउँछ।
भरे भरे कति बेला भरे भरे चाहिँ
कस्तो गीत गाउनु त,
लु गीत गाउनु त एउटा
कस्तो गीत गाइदिनु त?
के सोचेको।
ए गीत गाउनु लाग्छ बिर्सी गयो क्या, गीत आउँदैन आएन भनेको बेलामा। हरलाई हरनीलाई लै हारमानी बाजा
अनि
दाम पर्यो हजार ए नि हजुर लु। सरलाई सरनीलाई लै नेउदोरी बाटेर लु बिर्सिरहेको है।
त्यो लु लु नभनी चाहिँ गीत गाउन सरासरी।
यहाँ टोरिसक्यो है, यहाँ यहाँ मसला त यहाँ देख्दिनँ है। अठ।
ल लट्टेको साग। ए
लसुन त हाल त, लसुन त मिठो हुन्छ हौ त्यसोमा त।
के गरे?
लसुन।
लसुन नससुन ल्याउँछ, ढोले ढोलेको मात्रै गर्छ।
ल यो भात
ल।
दिन्न त, दिन्न।
तपाईँलाई।
ल त गाइजहरू खानासाना पनि खाइयो। अब चाहिँ यो भिडियो यतैतिर राख्नुपर्ने हुन्छ है त। Thanks for watching guys, bye bye.